अब न्यायको लागि हामी गयौँ भने पनि होइन, हामी यदि आफै अन्यायमा परेर गएको छौँ भने पनि होइन, हामीसँग पोलिटिक्स सपोर्ट भएन भने हामीले न्याय पाउँदैनौँ क्या।
यो अहिलेको
यदि राजतन्त्र भयो भने होइन, हामीले के त आशा, एउटा आशा के हुन्छ भने मनमा होइन, कमसेकम राजतन्त्र भएपछि यस्तो पोलिटिक्स घिनौनी खेलहरू नखेलिकन हामीले सिधा न्यायको लागि त लड्न पाउँछौँ कि हो, त्यसको लागि पनि हो क्या।
हजुर
हामीले उदाहरणको लागि हाम्रो यो पासाङ लामो हाइवेलाई लिगौँ न होइन, त्यो बनाउने भनेर आजभन्दा 10 वर्ष अगाडि त्यसलाई खनियो, देखावटीको लागि उनीहरूले ठाउँ ठाउँमा कटिङ पनि गरे होइन।
हजुर हजुर हजुर
बट यदि होइन उनीहरूले कटिङ गरेर देखाए जस्तो ग्राभेल मात्रै गरिदिएको भए पनि जनतालाई के आश हुन्थ्यो भने अर्को वर्ष चाहिँ उनीहरूले राम्रो काम गर्थ्यो भन्ने हुन्थ्यो नि त।
हजुर
तर उनीहरूले गरेनन् के, यसमा राजनीतिक धेरै खेलहरू खेलेर त्यो बाटोलाई अहिले पहिलाको जस्तो पनि छोडेनन् र अहिले त जनता हिँड्न नसक्ने पनि बनायो क्या।
हजुर।
कोही प्राइम मिनिस्टर बन्छ, कोही राष्ट्रपति बन्छ, कोही मिनिस्टरहरू बन्छन् भन्दाखेरि तिनीहरू चाहिँ अब नपढिकन 8, 9 पास गरेर जाने। अब त्यही लाहुरे बन्नको लागि हामी त्यहाँबाट त्यहाँ दौडिनु पर्ने, त्यहाँबाट त्यहाँ इक्जाम दिनुपर्ने, हामीले यस्तो चाहियो, हाइट चाहियो, नेम चाहियो, जात चाहियो भन्छौँ क्या।
होइन, हामी अहिले हामी हाम्रै लाउरेको लागि लडिरहेछौँ नि होइन, लाउरेकै लागि लडिरहेछौँ भने पनि यस्तो रनिङ हजुर यस्तो आर्मी अब लाउरेको लागि लड्नु लाग्छौँ भने हामी अहिले होइन जति मिहिनेत गरेर गए पनि होइन, हामीले घुस दिन सकेन भने हामीलाई लिँदैन क्या।
अहिले रनिङ गरिराख्नु भएको छ है?
यो लागि भोट माग्नलाई जनताको घर आँगनमा आउँछन् क्या, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर आश्वासन दिएर जान्छन् होइन।
हजुर हजुर
अनि जसले अलि राम्रो आश्वासन दिन्छ नि जनता चाहिँ त्यसकै पछाडि लाग्छन् क्या, त्यसकै पछाडि लागेर गर्छन्।
हजुर।
अनि त्यसपछि भोट पनि दिन्छन्, जिताउँछन्। जिताइसकेपछि ती नेताले हेर्दैनन् क्या, उनीहरूले जित्नेको लागि भोटको लागि मात्रै जान्छन्। जब जितिसक्छन् नि उनीहरूले जनतालाई बिर्सिसकेका हुन्छन् क्या। जब नेताहरू चाहिँ माथिबाट चाहिँ फुटेको जस्तो गर्छन्, हामीलाई जनतालाई देखाउनको लागि फुटेको जस्तो गरेर के के खेल खेलेर हुन्छन्, तर माथि सबैले मिलिमिली भ्रष्टाचारै गर्ने हुन् क्या। लास्टमा उनीहरूले गर्ने होइन भ्रष्टाचारै हो क्या।
आफ्नो पावर पहुँच पैसा नभई केही पनि बन्दैन। त्यो कारणले गर्दाखेरि अलिकति यो चाहिँ अलिकति ठिक लाग्दैन। तर पहिलाको राजतन्त्र चाहिँ अब भनेपछि अलिकति जे होस् हुनुपर्छ नि त। त्यो त्यतिखेरको कानुनमा चाहिँ जे होस् जे तोकेको छ त्यही हुन्छ। अहिलेको कानुनमा अब त्यो अनुसार छैन नि त।
त्यस हाम्रो देशको सानै अर्को थियो होइन, राजा भएको देश भन्ने हामी।
सानै अर्को थियो। राजा भएपछि जे होस् एउटाले हुकुम गरेपछि त्यही अनुसारको कामहरू बनिन्थ्यो पनि, हुन्थ्यो पनि, सबै कुराहरू सल्भ हुन्थ्यो।
हजुर
तर अहिले त अब त्यस्तो छैन नि त। त्यही कारण मलाई चाहिँ पहिलाकै ठिक लाग्छ। अहिलेको त अब त्यस्तो जस्तै हामी युवाहरूले जे गर्न खोजे पनि अब त्यो सम्भव छैन। म यो गर्छु भन्यो भने पनि त्यसमा अब केही न केही चाहिँ लगाइहाल्नुपर्छ, पावर पहुँच पैसा। अहिले त अब त्यस्तो छैन। म केही गर्न मन लाग्यो भने पनि त्यो अनुसारको कानुन छैन क्या। मैले के गर्नु खोजेँ भने त्यसमा केही न केही पावर हो कि पहुँच पैसा केही लगाउनै पर्छ क्या हामी युवाहरूको लागि चाहिँ।
हजुर। नमस्कार, यहाँहरूलाई स्वागत छ।
नमस्ते।
नमस्कार।
तपाईँहरू हाम्रो यो देशको यङ जेनेरेसन हुनुहुन्छ र अहिलेको अवस्थाअनुसार तपाईँहरूलाई हाम्रो देशको अवस्थाअनुसार के ठिक भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर।
गणतन्त्र, राजतन्त्र?
अब मेरो विचारमा भन्नुपर्दा चाहिँ हाम्रो देशमा हजुर गणतन्त्रभन्दा राजतन्त्रमै ठिक थियो जस्तो लाग्छ।
हजुर,
किन भन्दाखेरि गणतन्त्रमा चाहिँ हाम्रो देशमा राजनीति धेरै भयो क्या, जसले गरेर न त देशको विकास नै भयो न त जनताको नै विकास भयो होइन।
गरेर बोल्दा पनि हुन्छ। हजुर हजुर
राजतन्त्र हुँदाखेरि राजाहरू अरू देशमा घुम्न जान्थे हाम्रो देशबाट होइन, अनि त्यहाँबाट केही कुरा सिकेर आफ्नो देशमा आएर त्यो कुरा गर्थे क्या।
हजुर हजुर
तर गणतन्त्र हुँदाखेरि चाहिँ हाम्रो यो नेताहरूले अर्को देशमा गएर केही हेर्छन् र त्यही गर्ने न्युमा धेरै भ्रष्टाचार गरिरहेका हुन्छन् क्या।
हजुर
त्यसैले मेरो विचारमा चाहिँ राजतन्त्र नै ठिक हो देशमा।
मेरो विचारमा राजतन्त्रै ठिक जस्तो लाग्यो, किनकि हामीले अहिले पहिला राजतन्त्र हुँदाखेरि यहीँ आफ्नो जुत्ता सिलाइन्थ्यो, आफ्नो त्यो डोको सोको बिनिन्थ्यो, यहाँबाट वहाँ जान्थ्यो, अनि अलिअलि भए पनि पैसा आउँथ्यो। अहिले मान्छे विदेश आधीभन्दा बढी पढिलेखेका युवाहरू विदेश जान्छन् र त्यहाँबाट रेमिटेन्सहरू कमाउँछन्, यहाँ विदेशमा हाम्रो नेपालमा दिन्छन्। नेपालमा देशी आधीभन्दा हाम्रो लागि लगभग 50% पपुलेसन रेमिटेन्सले चलेको छ हाम्रो खास गरी।
हजुर
त्यही कारणले हामीलाई मलाई राजनीति ठिक लाग्यो, किन गणतन्त्रमा एकदम राजनीति चल्छ। कहिले नर्मल जनताको छोराहरू जान्छन्, तिनीहरूभन्दा राजनीतिको छोराहरू अगाडि बढ्छन्, किनकि हामीले जाने मान्छे चाहिँ जान सक्दैन, नजाने मान्छे चाहिँ राजनीतिमा जान्छ कि खास गरी।
हजुर
त्यो।
राजनीति स्टार्ट भएपछि चाहिँ हाम्रो देशमा के हो भन्दाखेरि जसको पावर छ र जोसँग चाहिँ पोलिटिक्स सपोर्ट छ त्यो मात्रै माथि पुग्ने भयो क्या।
हजुर।
त्यसले गर्दाखेरि राजनीति चाहिँ होइन हाम्रो देशको अलि नराम्रो छ क्या। त्यसैले मलाई गणतन्त्र राम्रो लाग्यो।
जस्तै अहिले चाहिँ हाम्रो देशैभरि राजा आऊ देश बचाऊ भनेर चाहिँ तपाईँ हामीले जुन जनताहरू उर्लिएको देखाएको छौँ, अब त्यही विषयमा नेपाल अधिराज्यभरिबाट तपाईँहरू जस्ता यङ जेनेरेसनहरूले साथ दिनुभयो भने यो गणतन्त्र ढल्ने निश्चित, राजसंस्था चाहिँ पुनः स्थापना हुने 100% छ।
ए राजतन्त्र। हजुर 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 हजुर। हजुर, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीले गणतन्त्रलाई हटाउनु पर्छ।
हजुर
गणतन्त्र हटाउनु भनेर फेरि निर्मूलै पार्ने होइन कि पहिलाको जस्तो राजतन्त्र ल्याउने होइन कि नयाँ राजतन्त्र गणतन्त्र जस्तै राजतन्त्र ल्याउने हो।
हजुर हजुर
गणतन्त्र हटाएर फेरि राजतन्त्र ल्याउने भन्दैमा त्यो अब पहिलाको जस्तो दमन गरेर जनतालाई त्यस्तो शासन गर्ने नहोस् कि जस्ट जनताको पीडा बुझेर गरिने राजतन्त्र चाहिँ हामीले चाहेको हौँ क्या अहिले।
हजुर। जे होस्, हाम्रो देश नेपालले अब मुक्ति पाउनलाई, यो गणतन्त्र लुटेराहरूबाट मुक्ति पाउनलाई राजसंस्था आउनुपर्छ,
हजुर, राजतन्त्र चाहिँ आउनु पर्यो। हजुर
तर राजतन्त्र आउनै पर्छ पनि होइन, किनकि राजतन्त्र पहिला राजतन्त्र गर्दाखेरि यहाँ जनताहरूलाई पेलिन्थ्यो, हेपिन्थ्यो, हानिन्थ्यो, उस गरिन्थ्यो, के अरे उता राजाहरूले गरिन्थ्यो, त्यस्तो गर्न चाहिँ नपाउँछ।
होइन?
किन राजतन्त्र ल्याउनै पर्छ भने राजै लिएर यस्तो गर्न चाहिँ नपरोस् क्या पहिलो सुरु।
अनि तपाईँले अब राजतन्त्रमा पेलिन्थ्यो भनेर भन्नुभयो, होइन?
हजुर
राजतन्त्रमा त हरेक न्यायहरू, सबै न्यायालयहरू सबै एउटा सही ढङ्गले चलेको थियो।
हजुर,
अहिले चाहिँ त्यसमा पार्टीगत रूपमा जहाँ पनि न्याय कार्यालयदेखि हरेक ठाउँमा गणतन्त्र जो पार्टी घुसेको छ, त्यसमा जस्तै हामीले एउटा हेर्न सकिन्छ सर्वोच्च अदालतमा जस्तै रेस्टुरेन्टमा चाहिँ ड्रिङ्क गरेर चाहिँ फाइट गरेको जस्तो त्यो अवस्था पनि हामीले देख्यौँ। अब तपाईँ हामीलाई अत्याचार हुँदाखेरि, अन्याय हुँदा हामीले न्याय माग्ने कहाँ त भन्दाखेरि मेरो चाहिँ एउटा तपाईँहरूलाई धारणा के राखेँ भने अब हामीले न्याय माग्ने एउटै विकल्प, हामीलाई गणतन्त्रबाट कुनै पनि आशा केही पनि छैन। यिनीहरूले पार्टी बचाऊ, आफ्नो पार्टी बलियो बनाउने र आफ्ना कार्यकर्ता पोस्ने मात्र हो। तपाईँहरूलाई कस्तो लाग्छ यो कुराहरू?
त्यस्तै जस्तै लाग्छ होइन।
तर
अब न्यायको लागि हामी गयौँ भने पनि होइन, हामी यदि आफै अन्यायमा परेर गएको छौँ भने पनि होइन, हामीसँग पोलिटिक्स सपोर्ट भएन भने हामीले न्याय पाउँदैनौँ क्या।
यो अहिलेको
यदि राजतन्त्र भयो भने होइन, हामीले के त आशा, एउटा आशा के हुन्छ भने मनमा होइन, कमसेकम राजतन्त्र भएपछि यस्तो पोलिटिक्स घिनौनी खेलहरू नखेलिकन हामीले सिधा न्यायको लागि त लड्न पाउँछौँ कि हो, त्यसको लागि पनि हो क्या।
हजुर। अनि हाम्रो देशको अहिलेको तत्काल परिस्थितिमा सबैभन्दा ठुलो समस्या के हो?
ठुलो समस्या भनेको चाहिँ नेताहरूले होइन विकास गर्ने भनेर धेरै ठुल्ठुलो योजनाहरू बनाउँछन् क्या।
हजुर
जब योजना बनाउँछन् नि त्यो योजना बनाए अनुसारको उनीहरूले बजेट पनि छुट्याउँछन्, तर बजेटको आधी पर्सेन्ट पनि उनीहरूले काम गर्दैनन् क्या, सबै आफ्नो दाममा हाल्छन्, आफ्नै बिचमै खाइदिन्छन् क्या उनीहरूले।
हजुर हजुर। सम्बन्धित ठाउँमा पुग्दैन र माथि, हजुर, माथिबाट तल पुग्दा पुग्दै भ्रष्टाचार हुन्छ र अन्तिममा गएर विकासको नाममा पानी छरिन्छ, होइन?
भ्रष्टाचार हुन्छ। जस्तै अब हामीले उदाहरणको लागि हाम्रो यो पासाङ लामो हाइवेलाई लिगौँ न होइन, त्यो बनाउने भनेर आजभन्दा 10 वर्ष अगाडि त्यसलाई खनियो, देखावटीको लागि उनीहरूले ठाउँ ठाउँमा कटिङ पनि गरे होइन।
हजुर हजुर हजुर
बट यदि होइन उनीहरूले कटिङ गरेर देखाए जस्तो ग्राभेल मात्रै गरिदिएको भए पनि जनतालाई के आश हुन्थ्यो भने अर्को वर्ष चाहिँ उनीहरूले राम्रो काम गर्थे भन्ने हुन्थ्यो नि त।
हजुर
तर उनीहरूले गरेनन् के। यसमा राजनीतिक धेरै खेलहरू खेलेर त्यो बाटोलाई अहिले पहिलाको जस्तो पनि छोडेनन् र अहिले त जनता हिँड्न नसक्ने पनि बनायो क्या।
हजुर।
यदि राजतन्त्र थियो भने त्यहाँ केसम्म चाहिँ हुन्थ्यो भने होइन, जनताले रिक्वेस्ट गर्दाखेरि क्या त्यहाँ अलिकति ग्राभेलसम्म भने पनि गरिदिन्थे जस्तो चाहिँ मलाई लाग्छ क्या।
तपाईँ
त्यही अब यही जनता अब त्यही जनता कोही प्राइम मिनिस्टर बन्छ, कोही राष्ट्रपति बन्छ, कोही मिनिस्टरहरू बन्छन्, भन्दाखेरि तिनीहरू चाहिँ अब नपढिकन 8-9 पास गरेर जाने। अब त्यही लाउरे बन्नको लागि हामी त्यहाँबाट त्यहाँ दौडिनु पर्ने, त्यहाँबाट त्यहाँ इक्जाम दिनुपर्ने, हामीले यस्तो चाहियो, हाइट चाहियो, नेम चाहियो, जात चाहियो भन्छौँ क्या।
होइन, हामी अहिले हामी हाम्रो लाउरेको लागि लडिरहेछौँ नि होइन, लाउरेकै लागि लडिरहेछौँ भने पनि यस्तो रनिङ हजुर यस्तो आर्मी अब लाउरेको लागि लड्नु लाग्छौँ भने हामी अहिले होइन जति मिहिनेत गरेर गए पनि होइन हामीले घुस दिन सकेन भने हामीलाई लिँदैन क्या यो राजतन्त्रमा, के अरे गणतन्त्रमा।
अहिले रनिङ गरिराख्नु भएको छ है? हजुर
नेताहरूले फोहोरी खेल उनीहरूको यो लिने ठाउँमा नि के गरिदिइसकेको छ भने होइन, पावर र पैसा दियो भने चाहिँ जस्तो पनि के जस्तो पनि छिर्न सक्छ होइन। यदि पावर र पैसा भएन भने हामीले जति मिहिनेत गरे पनि होइन हामी गरिबहरू भयो भने
त्यही 21
हजुर।
सक्दैन क्या।
सेन्चुरीमा सोच र फोर्स चाहिन्छ क्या।
अहिले आएर पनि यस्तो छ क्या।
म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु। अब जस्तै हामीले राजनीतिमा देखेका छौँ, एउटै व्यक्ति 5 चोटि प्रधानमन्त्री भएको छ।
हजुर
जस्तै जनताले पहिलोचोटि प्रधानमन्त्री चुने, होइन, दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि, पाँचौँचोटिसम्म सफल भए।
हजुर
अब 7 चोटि प्रधानमन्त्री हुने योग छ भनेर चाहिँ ज्योतिषीले भनेको छ। जस्तै एकचोटि पाँचौँचोटि प्रधानमन्त्री हुँदा त्यो नेताले केही विकास गर्दैन भने अब पनि त्यही नेतालाई चुनाव आउँदैछ, होइन, अब 6 महिनापछि चुनाव हुँदैछ, त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाउने हाम्रो देशको जनता, तपाईँ हामी उस्तो कि अब कसलाई दोष दिने यसमा?
हजुर, यसमा होइन जनता पनि हामी कमजोर छौँ होइन।
जनतालाई दोष हो क्या त।
हजुर
जनता केमा विश्वास गर्छौँ भने होइन, नेताहरू चाहिँ हाम्रो देशको होइन एक दुई दिनको लागि भोट माग्नलाई जनताको घर आँगनमा आउँछन् क्या, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर आश्वासन दिएर जान्छन् होइन।
हजुर हजुर
अनि जसले अलि राम्रो आश्वासन दिन्छ नि जनता चाहिँ त्यसकै पछाडि लाग्छन् क्या, त्यसकै पछाडि लागेर गर्छन्।
हजुर।
अनि त्यसपछि भोट पनि दिन्छन्, जिताउँछन्। जिताइसकेपछि ती नेताले हेर्दैनन् क्या, उनीहरूले जित्नेको लागि भोटको लागि मात्रै जान्छन्। जब जितिसक्छन् नि उनीहरूले जनतालाई बिर्सिसकेका हुन्छन् क्या। त्यसको लागि यो राजनीति धेरै फोहोरी भयो क्या।
अब जस्तै अहिले हामीले एउटा जुन हाम्रो देशको चाहिँ परिस्थिति हामीले हेरिरहेछौँ, होइन, जस्तै एउटा सरकार ढल्ने बित्तिकै अर्को व्यक्तिलाई गिराउनको लागि गठबन्धन गरेर जुन एउटा व्यक्तिलाई एउटा पार्टीलाई पेल्नलाई गठबन्धन गर्छन्, चित्त नबुझेपछि फेरि त्यो गठबन्धनबाट निस्किन्छ, त्यो सरकार ढल्छ।
हजुर हजुर
हाम्रो देशको यो राजनीति कस्तो मलाई त यसो हेर्दाखेरि घिनौला जस्तो लाग्छ क्या, बच्चाको खेल जस्तो लाग्छ।
त्यस्तै छ राजनीति
तपाईँ हामी जनताहरूलाई उल्लु बनाइरहेछन् नेताहरूले।
हो।
तपाईँ हामी नेपाली जनताहरूले कहिले बुझ्ने?
अब बुझ्नुभन्दा नि अहिले यो 21 सेन्चुरीमा होइन, अलि पढे लेखेको अलि बुझ्ने खालको छोरा चाहियो क्या, जनता चाहियो हामीलाई है।
अब यस्तो नेताको यो राजनीति अहिले जनताले बुझ्नै सकेका छैनन् क्या, किनकि होइन जब नेताहरू चाहिँ माथिबाट चाहिँ फुटेको जस्तो गर्छन्, हामीलाई जनतालाई देखाउनको लागि फुटेको जस्तो गरेर के के खेल खेलेर हुन्छन्, तर माथि सबैले मिलिमिली भ्रष्टाचारै गर्ने हुन् क्या। लास्टमा उनीहरूले गर्ने होइन भ्रष्टाचारै हो क्या। हजुर
हजुरहरूले राज संस्था चाहनुहुन्छ भन्नुभयो, राज संस्थाको निर्णायक आन्दोलन भयो भने हजुरहरूले साथ दिनुहुन्छ या हुँदैन?
हजुर दिन्छौँ, तर के शर्तमा भने राज संस्था आउँदा पनि जनताको हित र भलाइ हुने गरी यो फोहोरी राजनीति जस्तो चाहिँ राज संस्था नहोस्, त्यसको लागि हामी फुल सपोर्ट दिन्छौँ।
पहिलाको जस्तो चाहिँ नहोस् क्या। पहिला जस्तो हामीले कति शहीदहरू मरेन, कति के गरेन, उसको लागि
हामी जस्तो गरिब होइन किसानको छोराहरूले पनि न्याय पाउने राज संस्था आओस्, हामी त्यसको लागि आफ्नो ज्यान पनि दिन्छौँ क्या।
तर एउटा अन्तिम प्रश्न, राज संस्था भनेको हाम्रो देश रहे के राजा रहे देश रहन्छ, नत्र भने युरोपियन युनियन अब जस्तै एमसिसीहरू आउने भनेको छ नि, तपाईँ हाम्रो देशमा एमसिसी आएर भित्रियो भने तपाईँहरूले न हाम्रो आफ्नो घर भन्न पाइन्छ न आफ्नो फ्यामिली भन्न पाइन्छ, होइन?
हजुर हजुर हजुर।
त्यो हामीलाई एमसिसीको आवश्यकता छ कि छैन?
एमसिसीको छैन आवश्यक हामीलाई, किनकि कति आए कति गए, कति भ्रष्टाचार आए, कति माथि गए, कति तल गए क्या। तर हुने भनेको त्यही भ्रष्टाचार हो कि पछि गएर।
जब आफ्नै देशको नेताले नै भ्रष्टाचार गर्छ भने एमसिसीले आएर पनि केही हुँदैन क्या हाम्रो देशमा।
आफ्नै घरमै दखलदार छ भनेपछि अर्को बाहिरको काम छैन क्या हामीलाई।
घरकै मान्छे फोहोरी छ भने अर्को बाहिरको मान्छे आएर केही गर्न सक्दैन क्या। त्यसको लागि हामीलाई चाहिँ अब होइन
घरमै दखल अन्दाजी छ भनेपछि घरमै हाम्रो कमजोर छ, जग कमजोर छ भने घरको पिलरहरू हेर्न क्या हामीले।
यस तपाईँहरूलाई यो चिन्ता छ कि हाम्रो देश कसरी बचाउँ, नेपाल रहे हामी नेपाली हौँ भनेर एउटा पहिचान रहन्छ, होइन? त्यसमा चाहिँ तपाईँहरू यङ जेनेरेसनहरू सबैले कुनै पनि कार्यक्रम हुँदाखेरि साथ दिनु होला।
दिन्छौँ हामी।
जस्तै पार्टीको झन्डाको चाहिँ अन्त्य, पार्टीको कुनै पनि पार्टीको झन्डा चाहिँ बोकेर हिँड्नलाई अझ पनि राम्रोसँग बुझ्नलाई जरुरी छ कि हामी पार्टीको पछाडि लागेर हाम्रो देश विकास हुँदैन, हाम्रो आँखामा धुलो छोपेका छन्, होइन? तपाईँ हामी सबैले बुझेको छ। तपाईँहरूको यो चाहिँ एउटा राय प्रक्रियाको लागि धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तै कार्यक्रमहरू गरेर होइन हाम्रो देशमा रहेको यो भ्रष्टाचार गर्ने नेताहरूको चाहिँ होइन, यदि नेताहरूले ती गर्न छोडेनन् भने हामी राजतन्त्र नै चाहन्छौँ होइन।
हजुर हजुर।
यदि यस्तै कार्यक्रमले उनीहरूको दिमाग परिवर्तन भएर हो भने चाहिँ होइन।
जस्तै अब अहिले भनेको छ, अब चुनाव हुँदैछ, एमाले भनेको छ मेरो देशभरि बहुमत आउँछ, 2/3 आउँछ भनेको छ, काङ्ग्रेसले भनेको छ 2/3 आउँछ भनेको छ।
हजुर हजुर
हाम्रो नेपालमा जब जम्मा जनता भनेको 2 करोड 91 लाख छन्, होइन?
हजुर
91 लाख छन्, 3 करोड भनेको चाहिँ आजभन्दा हामीले कति वर्ष अगाडि सुनिएको, होइन? हाम्रो देशको जनता घट्नु, जनसङ्ख्या घट्नुमा मेन कसको दोष छ जस्तो लाग्छ?
त्यही हो क्या,
हजुर।
किन?
नेताहरूको दोष हो क्या।
नेताहरूको दोषले गर्दाखेरि त जनसङ्ख्या घटिरहेको छ। जब हामी पो यो सिटी सेन्टरको नजिक नजिक छौँ, त्यसको लागि हामीले सेवा सुविधा सबै पाउँछौँ। जब अलि दुर्गम दुर्गम भएको मान्छेहरू हुन्छ नि, उनीहरू एउटा स्वास्थ्यको कमीले गर्दा पनि मरिरहेका हुन्छन् कि बिरामी हुन्छन्, त्यसको लागि एउटा उचित हस्पिटल समेत हुँदैन उनीहरूको उपचार गर्नको लागि। त्यसको कारणले गर्दा त्यहाँ हस्पिटल बनाउनु भनेर नेताहरूले माथिबाट बजेट त पठाउँछन् होइन, तर हस्पिटल बन्दैन क्या, त्यहाँ बिचमै त्यो खाइसकेको हुन्छ उनीहरूले।
बाटोमा बोक्दा बोक्दा उनीहरू मरिसकेका हुन्छन् क्या।
त्यसले गर्दाखेरि यस्तो फोहोरी राजनीतिले जनताको ज्यान त लियो लियो होइन, त्यस समय देशको समेत विकास गर्न सकेको छैन क्या।
नेपाल आमालाई शुद्ध भत्काइसक्यो कि यो हाम्रो देश बनाउनलाई कयौँ हाम्रो राजाहरू जस्तो पृथ्वीनारायण शाहहरू चाहिँ सबै ठुला ठुला काम गरेर गएन होइन, र हाम्रो यो जनताहरूलाई अलिकति पीडा दिएन।
एउटा नाम राखेर त गएको थियो नि, अहिले राजनीतिले गर्दा त्यो राखेको नाम पनि बिग्रिँदै गएको छ कि।
जस्तै यो जनआन्दोलनपछि राजाका शालिगहरू तोडियो, हाम्रो इतिहासहरू मेटाउने काम गरियो, जुन अन्धकारबाट जङ्गलबाट आउने मान्छेहरू नबुझ्ने मान्छेहरूले, होइन? अब फेरि त्यही शालिग स्थापना गर्नलाई इतिहास दोहोऱ्याउनु पर्यो, किनभने तपाईँ हामी नेपाली जनताहरू सबैले बुझिसकेका छौँ।
हामीले दोहोऱ्याउनु पर्यो।
अब लाटो कोही पनि छैनन्, सबैको आँखा खुलिसकेका छ, होइन? यसको लागि सम्पूर्ण नेपाली जनताहरूले साथ दिनु पर्यो। बस यति भन्दै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। जस्तै अहिले हाम्रो देशमा गणतन्त्रको सरकार छ, पहिलाको व्यवस्था र अहिलेको व्यवस्थामा तपाईँलाई कस्तो लाग्छ? राजतन्त्र भइदिए ठिक लाग्छ कि गणतन्त्र नै ठिक छ जस्तो लाग्छ?
अब त्यो अनुसार चाहिँ अब यस्तो हो कि पहिलाको र अहिलेकोमा अलिकति फरक त फरक भइहाल्छ नि।
हजुर
र अलिकति यसो आफूले विचार गर्ने हो भने चाहिँ पहिलाकै ठिक जस्तो लाग्छ राजतन्त्र।
हजुर हजुर।
त्यसमा अलिकति धेरै फरक छ नि, फरक त। अहिलेको अब सिचुएसन हेर्ने हो भने सबै अब आफ्नो पावर पहुँच पैसा नभई केही पनि बन्दैन। त्यो कारणले गर्दाखेरि अलिकति यो चाहिँ अलिकति ठिक लाग्दैन। तर पहिलाको राजतन्त्र चाहिँ अब भनेपछि अलिकति जे होस् हुनुपर्छ नि त। त्यो त्यतिखेरको कानुनमा चाहिँ जे होस् जे तोकेको छ त्यही हुन्छ। अहिलेको कानुनमा अब त्यो अनुसार छैन नि त।
त्यस हाम्रो देशको सानै अर्को थियो होइन, राजा भएको देश भन्ने हामी।
सानै अर्को थियो। राजा भएपछि जे होस् एउटाले हुकुम गरेपछि त्यही अनुसारको कामहरू बनिन्थ्यो पनि, हुन्थ्यो पनि, सबै कुराहरू सल्भ हुन्थ्यो। तर अहिले त अब त्यस्तो छैन नि त। त्यही कारण मलाई चाहिँ पहिलाकै ठिक लाग्छ। अहिलेको त अब त्यस्तो जस्तै हामी युवाहरूले जे गर्न खोजे पनि अब त्यो सम्भव छैन। म यो गर्छु भन्यो भने पनि त्यसमा अब केही न केही चाहिँ लगाइहाल्नुपर्छ, पावर, पहुँच, पैसा। अहिले त अब त्यस्तो छैन। म केही गर्नु मन लाग्यो भने पनि त्यो अनुसारको कानुन छैन क्या। मैले के गर्नु खोजेँ भने त्यसमा केही न केही पावर हो कि पहुँच, पैसा केही लगाउनै पर्छ क्या हामी युवाहरूको लागि चाहिँ।
हजुर,
पहिलाको अवस्थामा त त्यस्तो थिएन नि त।
पहिलाको अवस्थामा त्यस्तो।
मैले पढेअनुसार चाहिँ अब मलाई त राजतन्त्र त अब पहिलाको मान्छेको त होइन, तर
जे होस्, तपाईँले इतिहास पढेर पनि हजुर, यो जुन राजतन्त्र 62-63मा गइसकेपछि तपाईँले पढेर यो बुझ्नुभयो कि अहिलेको व्यवस्थाभन्दा पहिलाको व्यवस्था ठिक थियो, राजा नै ठिक थियो होइन?
इतिहास पढेर चाहिँ त्यसरी। हजुर, पहिलाको व्यवस्था ठिक थियो। हजुर हजुर।
यहाँको प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। हस्।